पूर्णमा अभिवादन। र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिका युवा एकाइ अथवा युवा शक्ति हामी हजुर समक्ष एउटा सानो सूचना लिएर आएका छौँ। विशेष गरेर पहाडको सम्पूर्णै मेरा गोर्खा जातिहरूलाई एउटा जरुरी सूचना लाग्यो है। र किन भन्दाखेरि जुन प्रकारको नेपाली भाषा, यो जो नेपाली भाषाले गर्दामा आज पश्चिम बङ्गालमा 23वटा जिल्ला अन्तर्गत दार्जिलिङ जिल्ला जो नेपाली भाषाले भरिएको दाजुभाइ बसोबासो गर्छ र यसले गर्दामै नेपाली भाषा मान्यता पाएको कारणले गर्दामै हामी एउटा बङ्गालभरि नै एउटा छुट्टै प्रशासनमा बस्नु हामी सफल बनिरहेको छौँ होइन। र आजभोलि यही आफ्नो मातृभाषा एवं नेपाली भाषालाई नै हामीले लज्जित हेला गरेको जस्तो मलाई महसुस भइरहेछ। र यही अन्तरालमा यसैबिच हाम्रो अनरेबल सम्माननीय पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूले हिजोअस्ति मात्रै पहिलो वैशाख एवं नेपालीको नयाँ चाड है बिजनबारीबाट शङ्काघोष गर्नुभयो कि यो जुन चाहिँ जति पनि पहाडमा साइन बोर्डहरू लाग्छ है सबै नेपाली भाषामा हुनुपर्छ भन्ने उहाँले एउटा शङ्काघोष गर्नुभयो, एउटा आह्वान गर्नुभयो र यसको निम्ति युवाले अगाडि आएर यो कार्यलाई सफल पुर्याउनुपर्छ भन्ने जो उहाँले सन्देश दिनुभएको छ र त्यही सन्देशलाई नै हामी सिरोपर गरेर साथै हाम्रो युवा शक्ति केन्द्रीय समितिको सल्लाह परामर्श गरेर उहाँको अनुमति लिएर नै हामी महकुमा समितिद्वारा भोलि आकस्मिक यही विषय लिएर भोलि आकस्मिक हामीले एउटा सभा राखिएका छौँ, डाकिएका छौँ। र उक्त सभा राख्नुको विशेष उद्देश्य नै यही हो कि जति पनि पहाडमा आज हामीले दार्जिलिङ महकुमा समितिभित्र बजार एरियाभित्र जति पनि साइनबोर्ड लागिरहेछ हामीले देख्यौँ, तपाईँहरूले पनि देख्नु भइरहेको होला, बङ्गला भाषाहरू पनि प्रयोग गरेको छ। यसले गर्दामा के हुन्छ भन्दाखेरि हाम्रो आफ्नो मातृभाषा बिस्तारै बिस्तारै हामी विलुप्त हुँदै जाने मलाई पर्सनल महसुस पनि लागिरहेछ है। र यसलाई हामीले बचाउनुको निम्ति चाहिँ आजको दिनमा एउटा जुन प्रकारले अध्यक्षले कदम उठाउनु भएको छ यसलाई एकदम हामी उहाँलाई सल्युट गरेर हामी धन्यवाद दिन चाहन्छौँ। यसमा पार्टीबाजी केही पनि हेर्नु हुँदैन, हाम्रो भाषा हो, हाम्रो मातृभाषा हो, हाम्रो मदर टङ हो, यसलाई हामीले बचाएर संरक्षण गरेर राख्नुपर्छ भन्ने एउटा म आह्वान पनि गर्छु है। र विशेष गरेर हामी दार्जिलिङ महकुमामा 17वटा समष्टि पर्छ र भोलि यो पहाडमा एउटा मिटिङ हुने गइरहेको छ र त्यो मिटिङमा यही विषय लिएर मिटिङमा सम्पूर्ण हामीले चिठी पनि भर्खरै सबैलाई चिठी डिस्प्याच गरेर आयौँ। यहाँनिर जति पनि मार्केट एरियामा चाहे त्यो पत पसले सङ्घहरू होस्, यो फिस एन्ड मिट भेन्डर एसोसिएसनहरू या जति पनि सङ्घ संस्थाहरू छ सबै सङ्घ संस्थाहरूलाई हामीले महकुमाको तर्फबाट हामीले चिठी पनि काटिसकेका छौँ र भोलि उहाँलाई सभामा आइदिने पनि हामी फेरि पनि उहाँहरूलाई निवेदन यो प्रेस मार्फत पनि हामी उहाँलाई निवेदन गर्दछौँ। र साथै जति पनि छोडिएको छ, किनभने धेरै धेरै यहाँनिर सङ्घ संस्थाहरू रहेछ जो हामीले यत्रो निर्कोल गर्दा पनि हामीले त्यो संस्थाहरूको नाम हामीले उल्लेख गर्नु सक्यौँ है। जति पनि हामीले संस्थाहरू छोड्यौँ, तपाईँहरूले चिठी पाउनु भएको छैन। यो प्रेस माध्यमद्वारा नै तपाईँहरूलाई हामी यही अवगत गराउन चाहन्छौँ कि भोलिको सभामा चाहिँ तपाईँहरू अनिवार्य रूपमा उपस्थित भइदिएर यो जुन चाहिँ हाम्रो मातृभाषा छ यसलाई संरक्षणको निम्ति हामीले प्रत्येक साइन बोर्डहरूमा चाहिँ हाम्रै नेपाली भाषामा लेखिदिया जाओस् भन्ने हामी यहाँ अपिल पनि गर्छौँ। र अर्को कुरा हामीलाई थाहा छ यहाँनिर के भइरहेछ भन्दाखेरि हो, यो दार्जिलिङ एउटा टुरिस्ट प्लेस हो होइन, र टुरिस्टलाई आकर्षित पार्नुको निम्ति तपाईँहरूले बङ्गलामा लेख्नुहुन्छ, अङ्ग्रेजीमा लेख्नुहुन्छ, it's okay, हामीलाई भन्नु केही पनि छैन। तर आफ्नो मातृभाषालाई चाहिँ प्राथमिकता दिउँ न त, त्यसलाई फर्स्टमै लेखौँ नेपाली भाषालाई, then after तपाईँले बङ्गालीमा लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नुहोस्, हिन्दीमा लेख्नुहोस् होइन, तर आफ्नो भाषालाई चाहिँ हामी बचाएर राखौँ न त। त्यसै कारणले गर्दामा भोलि एउटा सभा हुन गइरहेछ र फेरि पनि हामी महकुमाको तर्फबाट यही रिक्वेस्ट गर्न चाहन्छौँ कि सम्पूर्ण हाम्रो भाषाप्रेमीहरू भयो, जति पनि हामीले चिठी काट्नु बिर्सेको छौँ उहाँहरू पनि उपस्थित भएर यो विषयमा आजै भोलिको दिनमा तपाईँले प्रमुख वक्ताहरूले यो विषयलाई अझै छर्लङ्ग पारेर हाम्रो पहाडमा पनि झलमल्ल भएको, यतापट्टि दोकानमा हेर्दा पनि नेपाली भाषामा, उतापट्टि दोकानमा हेर्दा पनि नेपाली भाषामा लेखेको पाउन सकौँ भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
कहाँ हो मिटिङ चाहिँ?
हजुर,
कहाँ मिटिङ चाहिँ कहाँ हुन्छ?
मिटिङ चाहिँ भोलि हामीले यो चाहिँ भानुभवनमा गरेको छौँ। दार्जिलिङ महकुमाको चाहिँ यो दार्जिलिङ महकुमा जो 17वटा समष्टिलाई लिएर बनिएको महकुमा चाहिँ भानुभवनमा गरेको छौँ। यसमा विशेष गरेर यो दार्जिलिङ सब डिभिजनको मात्रै आउँछ र यस्तै प्रकारले मिरिकमा पनि भइरहेको छ। यो 19 तारिक लगातार मिरिकमा भइरहेछ एन्ड खरसाङ एन्ड कालिम्पोङमा पनि 22 तारिक एउटा डेटै तोकिसकेको छ, 22 तारिक सँगसँगै भइहाल्नेछ।